साथीहरू नमस्कार। योभन्दा पुरानो भिडियोमा मैले तपाईलाई भनेको थिएँ कमेन्ट्सहरू जिज्ञासाहरू सम्बोधन गर्छु। म आज तपाईहरुको कमेन्ट्स धेरै राम्रो राम्रो कमेन्ट्स छ, सायद पढ्नु भयो भने तपाईहरु आफै खुसी हुनुहुन्छ होला। मैले देखेँ धेरैजनाले सर मैले पैसा बनाउन सफल भएँ, मैले कमाउन सफल भएँ, तर बेच्न जानिनँ, हेर्न जानिनँ भनेर मलाई धेरैजनाले प्रश्न गर्नुभयो। एकै खालको प्रश्नहरू पनि आएको छ। मोबाइलमा वाट्सएपमा पनि मेसेज आएका छन्। बेच्न जान्नु भएन भने तपाईँले ट्रेनिङ लिनुहोस्, सिक्नुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, घन्टी हेर्न सिक्नुहोस्, ट्रेन्ड हेर्न सिक्नुहोस्, ट्रिक्स छ। मैले त त्यही तपाईँले कति बेला छिर्ने र कति बेला निस्कने र ग्राफले के भन्छ भन्ने हिसाबमा बुझ्नुहुन्छ भनेर छ। म सकारात्मक छु तपाईँहरूसँग, तर अलिकति गाह्रो छ, अभ्यासको कुरा हो, अभ्यास गर्नुपर्छ साथीहरू। अभ्यास नगरी तपाईँहरूको एकुरेसी बढ्दैन। त्यसैले तपाईँहरू मेसेज गर्नुहोला, मैले भनिसकेको छु वाट्सएपमा तपाईँहरूले मेसेज गर्नुहोला, म रिस्पोन्स गरौँला, इमेल गर्नुहोला, हामी तपाईँसँग जोडिनेछौँ। साथीहरू यसरी तपाईँहरूलाई मैले आजको दिन कुन कुन कम्पनी राम्रो नराम्रो भनेर तपाईँहरूले जुन मलाई कमेन्ट्स गर्दै हुनुहुन्छ तीमध्ये मैले एचपिसिएल र एचपिपिएल र युपिसिएल अनि एसिएल बिएसएल बारेमा भनिदिनु सर भन्ने प्रश्न आएको छ मलाई। अब पहिले एचपिपिएल को कुरा गरौँ साथीहरू। एचपिपिएल वास्तवमा के हो कम्पनी, यो पनि हामी हेर्न सक्छौँ। यो हाइड्रो पावर सेक्टरको कम्पनी हो। हामीले जेनरली हेर्दाखेरि यसको पी रेसियो सबै पिइपिएसहरू 0 छ, सबै छ। 52 विक्समा तपाईँले हेर्नुभयो भने 133 रुपियाँको कम्पनी 726सम्म मूल्य पुगेको छ। त्यसैले एचपिपिएल धेरै राम्रो मलाई भन्नुभयो भने यसको भित्रको म्यानेजमेन्टको हिसाबमा मैले बुझेअनुसार म सकारात्मक छु, तर यसको ट्रेन्ड छ, हामीले हेर्नुपर्ने इन्डिकेटर छ, त्यसबाट कन्भिन्स छैनौँ, तर बजारको ट्रेन्डले एउटा मूल्य निर्धारण गरेको छ, अहिले आएर बजारमा यस्तो भएको छ। त्यसैले तपाईँले के हुन्छ भन्ने हिसाबमा प्रश्न गरिहाल्नुभयो। त्यसैले म तपाईँहरूलाई मैले एचपिपिएल को बारेमा ट्रेन्डले के भन्छ, चार्टले के भन्छ त्यो पनि हेरौँ। एचपिपिएलमा सेल प्रेसर आयो, अचानक बायरहरू धेरै थिए ट्रेन्डमा र सेल प्रेसर आयो। सेल आएपछि अलिकति हामी बिसाउनु पर्ने अवस्था हुन्छ, सायद बजार तलतिरै जान्छ। एडिएक्स तल मेन्टालिटी देखाएको छ, बायरहरू तल जान सक्छन्। केही दिनलाई 1 2 3 4 5 दिनलाई बजार ट्रेन्डहरू तल जान अवस्था देखिन्छ। 4-5 दिनलाई ट्रेन्ड तल जान सक्छ। तपाईँहरूले धैर्य गर्नुभयो भने बजार फेरि माथितिर जाने अवस्था हुन्छ, किनभने जबसम्म 9 दिनले हामीले 10 दिनले जबसम्म 50 दिनको यो निलो ट्रेन्डलाई छुन्छ र त्यहाँबाट त्यो भित्रबाट माथि जाने अवस्था, यसलाई छोयो भने माथि जान्छ। यस्तो हिसाबको हाम्रो अन्डरस्ट्यान्डिङ हो। त्यसैले यहाँबाट बजार धेरै राम्रो थियो, यहाँ तपाईँहरू छिर्नुपर्ने अवस्था थियो। तपाईँहरूले यो बिन्दुमा 423 को बिन्दुमा छिर्ने मानिसले आजको दिनमा तपाईँहरूले पैसा बनाउनेले अधिकांशमा 400ले 423मा गर्नेले 739 अर्थात् लगभग 300 रुपियाँ तपाईँहरूले 2 हप्तामा बनाएको। अब 2-3 हप्तामा 1 2 3 4 5 6 7 8 9 10 15 र 20 दिनभित्रमा तपाईँले यदि 300 रुपियाँ 400 रुपियाँको लगानी गरेको हो भने 300 रुपियाँ कमाउनु भएको छ। अर्थात् 4 लाख रुपियाँ छ भने 4 लाख रुपियाँ तपाईँले लगाउनु भएको छ भने लगभग तपाईँले 7 लाख रुपियाँ बराबरको पैसा बनाउनु भएको छ। साथीहरू यसरी हामीले बुझ्न सजिलो छ र हामी ट्रेन्ड यही हिसाबमा छ, तर बजारमा यसले नेगेटिभ दिएको छ, नेगेटिभ लामो छ, त्यसैले बजार तल जाने अवस्था पनि हुन सक्छ। त्यसैले पेनिक हुने अवस्था छैन। बजार फेरि बेन्ड हुँदैछ, बेन्ड भएर 9 दिनले 20 दिनलाई छुने हो, त्यसपछि रिकभर हुने हो। आत्तिनु पर्दैन, बढीमा बढी अहिले माथि नै छ, त्यसैले निस्किनु पर्दैन। जबसम्म 20 दिनले 50 दिनलाई तपाईँलाई थाहा छ, 20 दिनले 50 दिनलाई नछुइकन तपाईँहरूले सेल गर्नुहुन्न। साथीहरू त्यस्तै अर्को साथीले भन्नुभएको छ मलाई युपिसिएल को बारेमा भनिदिनुहोस्। युपिसिएल को बारेमा के होला? युपिसिएल साथीहरू, युपिसिएल को बारेमा जुन साथीले मेसेज गर्नुभएको छ मलाई, युपिसिएल को बारेमा हेर्दा युपिसिएलमा पनि 310 को चिज तपाईँले लगभग मैले आज नम्बर भन्ने छु, भ्यालु भन्ने छु, साथीहरूले कमेन्ट्स गर्नुभएको छ सर सङ्ख्या भनिदिँदा राम्रो होला भनेर, त्यसैले आज नम्बरमै जाँदैछु। तपाईँहरूले बजारमा 309 को चिज तपाईँले 622मा बेच्नु भएको छ, अर्थात् लगभग डबल बनाउनु भएको छ। साथीहरू यसमा 50 तपाईँले 100% तपाईँको जम भएको छ। 300 लगानी गर्ने, 600 रुपियाँसम्ममा गएर बेच्ने, अर्थात् 300 रुपियाँ फाइदा भयो। त्यसैले अब बजारमा एउटा सानो करेक्सन, बजार करेक्सन अस्ति दिएको करेक्सन आएको थियो, तर ट्रेन्ड बेन्ड भएको छैन, ट्रेन्ड अहिले पनि ठाडै छ, माथि नै छ, बजार माथि नै जान्छ भन्ने कुरा हो। तर अहिले जुन ट्रेन्ड बेन्ड अलिकति तल आयो, बायरहरू तल मेन्टालिटी देखिएको अवस्था छ, यो तल जाने अवस्थामा देखिन्छ, रेड भल्युम आएको छ। त्यसैले युनाइटेड पावर यो वातावरण अहिले बनेको हो, कहिले 3-4-5 दिनको हिसाबमा बनिरहेको छ, किनभने अस्ति भल्युम टुटेको थियो, अहिले 3 दिन बढ्ने मनसा भयो, नकारात्मक आयो छोटो समयमा, त्यसैले बजारमा यो पनि अलिकति तलतिर जान सक्ने अवस्था चाहिँ रहन्छ। तर बजारमा त्यति फोर्स नभएको हुँदा बजार फेरि केही दिनलाई पछि 1-2 दिनमै बजार अलिकति माथि गएर अनि फेरि बजार तलतिर जाने अवस्था हुनसक्छ। त्यसैले आफ्नो बेच्ने नबेच्ने, राख्ने, होल्ड गर्ने, सेल गर्ने रणनीति तपाईँले मेरो मनसाय भन्नुहुन्छ भने यसलाई अलिक 1-2 दिन अलिक एक हेर्ने कि या तपाईले प्रफिट बुक भएको छ, राम्रो प्रफिट भएको छ भने तपाईले चाहिँ अहिले हुन त आत्तिनु पर्ने छैन। यदि तपाईले 3 दिनसम्म हेर्न, 3-4 दिन पर्खन सक्ने धैर्यता छ भने मलाई लाग्छ 5-7 दिनमा बजार रिकभर भइहाल्छ। तर तपाईको धैर्यता छैन भने केही पार्टली प्रफिट बुक गर्न सक्नुहुन्छ, आफ्नो स्ट्राटेजी आफै बनाउनु होला। साथीहरू, मैले तपाईलाई किन्नुहोस् या बेच्नुहोस् भन्न मिलेन, त्यसैले तपाईँ आफ्नो स्ट्राटेजी आफै बनाउनु होला। ग्राफको बारेमा मैले भनिदिइहालेको छु, अहिले ट्रेन्ड चाहिँ बेन्ड हुँदैछ। अब त्यसपछि हामीले एसिएल बिएसएल को बारेमा साथीले सोध्नु भएको छ। एसिएल बिएसएल भनेको यो आरम्भ चौतारी हो। साथीहरू, आरम्भ चौतारीको बारेमा पनि एकपटक हामीले हेर्नै पर्ने हुन्छ। आरम्भ चौतारीको 1672 रुपियाँ छ, माथि छ, बुलिस ट्रेन्डमा गइरहेको छ र बजारमा राम्रो छ, पी रेसियो पनि राम्रो छ, 41 रुपियाँमा इपिएस दिएको छ, पिइपिएस चाहिने 50 विक्समा 600को 3 गुणा छ, अर्थात् त्यो 694 छ, लगभग 3 गुणा जतिको कम्पनीको मूल्य बढ्ने गरेको छ। बजारमा लगभग यो 4 अर्ब हिसाबमा 4 अर्बको बराबरको यसको मार्केट क्यापिटलाइजेसन छ, 2 अर्ब 86 करोड जतिको यसको 286 करोड अर्थात् बराबरको लगभग यसको पेड अप क्यापिटल हो। लगभग हाम्रो यो 4 अर्बको बराबरमा हामीले 4 अर्ब 79 करोडको हाराहारीमा चाहिने 4 अर्ब 79 करोडको हाराहारी यसको मार्केट क्यापिटलाइजेसन छ। बजारमा 30% को रिटर्न अफ इक्विटी दिएको छ, अर्थात् लगानी गर्दा 30% सम्म फाइदा हुन्छ नै भन्ने देखेको छ। त तपाईहरुले एउटा स्ट्राटेजी गर्नुहोस्, 52 दिनको लो बिन्दुमा बजारमा त्यसको हाराहारी या त्योभन्दा अलिकति माथिमा गएर तपाईले किन्नुहुन्छ भने तपाईले राम्रो हुन्छ। तर हाई बिन्दुबाट किन्नुभयो भने त्यसको निश्चित हुन सक्दैन। त्यसै 694 हो यसको लोमा लोएस्ट भयो प्राइस 694 छ, हाइएस्ट प्राइस 857 छ। तपाईले कुन बिन्दुमा छिर्ने हो तपाई निर्णय गर्नुहोला। साथीहरू, अब हामी एकछिन ग्राफ पनि हेर्दैौँ। एएसबिएल को हेर्दाखेरि बजारमा तलतिर निरन्तर झरिरहेको ट्रेन्डमा बाई बाई मनसाय धेरै छ, बायर धेरै भयो, बायरहरू आइसकेपछि अहिले आएर माथि भएको छ। हुन त औसत लाइन 20 दिनको औसत लाइनलाई काट्न सकेको छैन, तर चाँडै चाहिँ कर्भ बनाएर रिकभर गर्ने ट्रेन्ड चाहिँ देखिन्छ। त्यसैले अहिले हामीले हाम्रो हिसाबमा हाम्रो उसमा चाहिने टाइम चाहिने ठिक टाइम चाहिने भइसकेको छ, ट्रेन्ड समातिसकेको चाहिने छैन, कन्फर्मेसन कल आएको छैन, औसत लाइनभन्दा मुनितिर छ। तपाईमा भर पर्छ तपाई के गर्नुहुन्छ। तर हामीलाई समय चाहिने हाम्रो लागि 2 दिन अझै पर्खिनु पर्नेछ। दुईटा क्यान्डल बन्यो भने हामीले किन्छौँ, यदि त्यो दुईटा क्यान्डल बनेर कन्फर्मेसन कल दिएन भने हामी आरम्भ चौतारी किन्दैनौँ। साथीहरू, अब त्यस्तै जेबिबिएल को बारेमा सर भनिदिनुहोस् भन्ने प्रश्न आएको छ। जेबिबिएल को बाई पोइन्ट आएको हो कि प्रफिट बुक गर्ने भन्ने प्रश्न मलाई सोध्नु भएको छ। जेबिबिएल साथीहरू, जेबिबिएल मलाई लाग्छ टप गेनरमै अस्ति परेको थियो, सायद अहिले पनि बजारमा एउटा चाहिने पिक पोइन्टमा गएको अवस्था देखिन्छ। बजारमा अब यहाँबाट बजार बढ्दैन भन्ने कुरा छैन, सानो 1-2 दिनलाई करेक्सन लिएर बजार मासतिर जाने अवस्था देखिन्छ। त्यसैले तपाईँले पनि सोच्नुहोला, प्रफिट बुक गर्ने पनि टाइम हो, प्रफिट पनि बुक गर्न सक्नुहुन्छ। साथमा तपाईँहरूले यो ग्राफमा सानो करेक्सन पछि बजार मासतिर जाने पनि छ, त्यसैले रणनीति आफ्नो हिसाबमा बनाउनुहोला। हेल्दी ट्रेन्ड छ, डाइभर्जेन्स धेरै छ, मुभिङ एभरेज 9 ले काटेर भर्खर माथितिर ठाडो जान अब लागेको अवस्था छ। 20 दिनको पनि माथि जाँदैछ, यो पोजिटिभ छ, 10 दिनको पनि पोजिटिभ छ र 50 दिनको पनि पोजिटिभ छ, 200 दिन त पोजिटिभ छँदैछ। त्यसैले तपाईले त्यति नेगेटिभ भइहाल्ने जेबिबिएल को बारेमा देखिँदैन। त्यही पनि ट्रेन्ड हो, पैसा तपाईको हो, लगानी तपाईको हो, तपाईले आफ्नो विवेकले एनालाइसिस गर्नुहोला। बजार सकारात्मक छ, ट्रेन्ड ठिक छ र केही प्रफिट बुक गर्दा नै बेस होला भन्ने पनि मलाई लाग्छ। त्यसैले तपाईले प्रफिट बुक गर्दै फेरि बजारमा रिइन्भेस्ट गर्दै पनि जान सक्नुहुन्छ। पार्टली प्रफिट गर्नुहोस् अनि फेरि हेर्नुहोस्, बजारमा पनि बस्नुहोस्।
साथीहरू, यस्तै गर्दै अब हामी निफ्राको बारेमा सोध्नु भएको छ। निफ्रा के हुन्छ साथीहरू? निफ्राको बारेमा मैले तपाईँलाई भन्दा मलाई नेफ्राको बारेमा औसत लाइनभन्दा माथि बायरहरू माथि छन्, एडिएक्स माथि जान खोजेको अवस्था छ, तर बजारमा चाहिने निरन्तर एउटा तल तल तलतिर गइरहेको छ। यस्तो ट्रेन्डमा हामीले इन्भेस्ट गर्नु त हुँदैन, त्यही पनि यसको कन्फर्मेसन आएको छैन। औसत लाइन छोयो भने हामीले इन्भेस्टमेन्ट गर्ने टाइम हुन्छ, अहिले टाइम चाहिँ तलतिर छ। त्यसैले यस्तो बेलामा पैसा फसाएर राख्नुभन्दा अलिक केही समय पर्खेर लगानी गर्नु बुद्धिमानी हुन्छ। त्यसपछि हामीले जिएमएफआइएलको प्रश्न गर्नुभएको छ साथीले, जिएमएफआइएल भनिदिनु पर्यो सर भनेर। जिएमएफआइएलको बारेमा तपाईँले भन्नुभएको छ, जिएमएफआइएल के होला भनेर। जिएमएफ भनेको गुहेश्वरी मर्चेन्ट फाइनेन्सको बारेमा तपाईँ साथीहरू यसको बारेमा पनि तपाईँहरूले एकपटक यसको फन्डामेन्टल पनि हेर्न जरुरी छ। वास्तवमा के हो यो जिएमएफआइएल हुन्छ नै के, किन लगानी गर्ने या नलगानी गर्ने भन्ने हिसाबमा यसको बारेमा तपाईँले बनाउँदाखेरि यसमा 4% को पिबी रेसियो छ, रिटर्न अन इक्विटी अर्थात् तपाईँले लगानी गरेको पैसामा 8 रुपियाँ मात्रै बढ्छ, त्यो पनि 100 रुपियाँमा, त्यसैले 8 रुपियाँ मात्रै बढ्नेवाला छ। र तपाईँको पी रेसियो 54 रुपियाँ छ, अर्थात् प्राइस अन इक्विटी 54 रुपियाँसम्म तपाईँको यसमा देखिन्छ। तर प्राइस अर्निङ रेसियो चाहिँ 54 रुपियाँ छ भने पी रेसियो 54 छ भने इपिएस 11 रुपियाँ देखिन्छ, 11 रुपियाँ देखिन्छ, 11 रुपियाँ 80 पैसासम्म यसले चाहिँ अर्निङ पर सेयर देखिन्छ। अथवा साथीहरू तपाईँहरूले बजार तलतिर आएको छ, नेगेटिभ छ, 646 छ। अब ट्रेन्ड हामी हेरौँ, किन्ने नकिन्ने भन्ने कुरा अब हामीले हेरौँ। जिओएफएलको अहिले आएर लगातार बाई मनसा धेरै डाइभर्जेन्स नभए पनि सम रूपमा हल्का रूपमा बढिरहेको अवस्था देखिन्छ। बायरहरू तलतिर गएका छन्, डाइरेक्सनमा पनि अलिकति हल्का बेन्ड भएको छ, त्यति पोजिटिभ देखिँदैन, त्यति बलियो प्रस्तुति देखिँदैन। योभन्दा अन्य स्टकहरू पनि राम्रो देखिन्छन्। त्यसैले तपाईँले आफ्नो चाहिने पोर्टफोलियो हेर्नुहोला, किन्नेको कहिले हो बेच्ने कहिले हो भन्ने हिसाब तपाईँको पोर्टफोलियो स्ट्राटेजी अनुसार हुन्छ। त्यसैले तपाईँले किन्ने र बेच्ने निर्णय गर्नु अघि तपाईँले चाहिने आफ्नो पोर्टफोलियोलाई विचार गर्नुहोला। पोर्टफोलियोको पी के छ, मार्केटको पी के छ र यसको बजारको अहिले आएर ट्रेन्डले यो स्टक्सले भनेको पी के छ। त्यसैले यो तिनटै कुरा बुझिसकेपछि तपाईँले आफ्नो चाहिने गुहेश्वरी मर्चेन्टको बारेमा निर्णय गर्नुहोला। र सकभर यो बजारमा अहिले चाहिने योभन्दा राम्रो स्टक्सहरू अल्टरनेटिभ धेरै छन्। त्यस्तै एसएचइएलको बारेमा भनिदिनु भनेर सोध्नु भएको छ साथीहरूले, एसएचइएलको के हुन्छ सर भनेर। एसएचइएलको बारेमा भन्दाखेरि एसएचइएलमा हेल्दी छ, डाइभर्जेन्स भएको छ, भर्खर ग्राफ माथि जान लागेको छ, बायर्स माथि छन्, त बायर्स अलिकति केही दिनलाई तल जारहेको छ, धेरै बलियो प्रस्तुति छ। त्यसैले अहिले चाहिने केही यसको बारेमा भनिहाल्न सकिँदैन। बजारमा सङ्गतिको बारेमा हेर्दाखेरि यसको पनि 6% छ, यसो 0% रिटर्न अन इक्विटी 6%, 0% छ, पिबी रेसियो 6 छ, 0 0 छ, इपिएस छैन। त्यसैले तपाईँले यसमा लगानी गर्नु हुन्छ या हुँदैन भन्ने पहिले सोच बनाउनु होला। र तपाईँले यसरी चाहिँ यति पैसा हाल्नु भएको छ, अर्थात् तपाईँले पैसा त कमाउनु जुन जसले सेकेन्डरी मार्केटमा 400 रुपियाँमा सेयर हालेका छन् उसले अहिले पैसा बनाएका छन्, 646 र 240 जति फाइदा भएको छ। तपाईँले बेच्ने नबेच्ने आफ्नो पोर्टफोलियो खरिद दर कहिले हो के हो अवस्था हेर्नु होला। लास्टमा अहिले सिग्नल खराब आएको छ, खतरनाक स्थिति छ। र यसको पछाडिको यदि स्टक्सको बारेमा हेर्दाखेरि ट्रेन्ड मैले साथीहरूलाई देखाइहालेँ, त्यसैले चित्त बुझ्दो त्यति आकर्षक मलाई देखिँदैन। त्यही पनि तपाईँहरूले किन्नु भएको छ, बजारको ट्रेन्ड अनुसार अपर्च्युनिटी अनुसार तपाईँहरूले लिनुभएको छ। त्यसैले आफूले स्वयं विचार गर्नुहोला खरिद के हो बिक्री के हो र यो तपाईँको पोर्टफोलियोको पी रेसियो के हो भनेर र इपिएस के हुन्छ र टोटल इपिएसको बारेमा यदि तपाईँले आशा गर्नुहुन्छ भने इपिएस हेरेर लगानी गर्ने चाहिँ कम्पनी पटक्कै होइन। त्यसैले तपाईँले यो हेरिसकेपछि अब हामी कमर्सियल ब्याङ्कको भनिदिनुहोस् न सर भनेर भन्नुभएको छ। साथीहरू मैले अघि सेक्टरको बारेमा भनिसकेँ, कहिलेसम्म बढ्ने होल्ड गर्ने भनेर। अहिले दुई महिना असोजसम्म तपाईँ पर्खनुहोस्, होल्ड ब्याङ्कको टाइम आउँदैछ, त्यसपछि इपिएसको लागि मार्केटमा तपाईँले बेच्न पनि सक्नुहुन्छ या तपाईँको डिभिडेन्ड बोनसको लागि मार्केटमा प्राइसमा एउटा भुइँचालो आउला, त्यो भुइँचालोमा तपाईँ बेच्न सक्नुहुन्छ र या तपाईँले होल्ड गरेर त्यसको बोनस चाहिने या डिभिडेन्डहरू लिन सक्नुहुन्छ। साथीहरू एकजना साथीले भन्नुभएको छ सर एनएचपिसीमा राम्रो रिकभर भएको छ, राम्रो मैले मुनाफा बनाएको छु, यसको पनि हेरिदिनुहोस् न सर भनेर उहाँले मेसेज गर्नुभएको छ। मैले तपाईँले मुनाफा बनाउनु भएको छ साथीहरू, यदि स्टक्सको अहिलेसम्मको डिटेल हेर्दाखेरि त नकारात्मक भएको कुरा तपाईँलाई थाहा छ एनएचपिसीको, तर बिचमा आएको समाचार र त्यसले पाएको कन्ट्र्याक्टको बारेमा भएर त्यसको प्रफिट बुक राम्रो हुने मेसेजको कारण बजारमा एउटा भुचालो आएको छ, बजारमा एउटा ठुलो चाहिने परिवर्तन भएको छ। त्यसैले प्रफिट बुक कहिले गर्ने तपाईँले आफ्नो पोर्टफोलियो हिसाब गर्नु। तर यसको इपिएस र यिनीहरू नेगेटिभ नै ट्रेन्ड भएको हो, पी रेसियो पनि नकारात्मक छ, यसैले यो -1% छ। त्यसैले तपाईँले यी कम्पनीहरूमा लगानी गर्दा तपाईँले चाहिने बुक भ्यालु नै 76 भएको अवस्था छ। त्यसैले के गर्ने भन्दाखेरि तपाईँले बुक भ्यालु 76 छ, अर्थात् तर कम्पनीमा हामी देख्छौँ कि लगभग 6 अर्ब 66 करोड 27 लाख बराबरको मार्केट क्यापिटलाइजेसन भएको अवस्था देखिन्छ, जबकि 1 अर्ब 38 लाख 6 गुणा यसको चाहिने हामी देख्छौँ मार्केट क्यापिटलाइजेसन। अब यसको चाहिने अहिलेको लागि आफ्नो खरिद दर, आफ्नो मौकाको फाइदा लिँदै तपाईँले बजारलाई थेक्दै तपाईँ अगाडि बढ्ने रणनीति लिनु पर्ला, त्यो हो। त्यसैले तपाईँले अझ पनि यसको बारेमा आफ्नो, मैले तपाईँलाई ट्रेन्ड देखाएँ, तपाईँले आफ्नो विवेकले आफ्नो हिसाबमा तपाईँले लिनुहोला। यसमा व्यक्तिगत मेरो सुझाव केही छैन। तपाईँहरूले एनएचपिसीको बारेमा बजारमा ट्रेन्डलाई हेरेर, चार्टलाई हेरेर जाँदाखेरि यो राइट टाइम थियो पस्ने र साथीहरू पस्नु भएको छ। डाइभर्जेन्स अझै छ, बजार माथि बढ्ने नै मनसाय देखिँदैछ, तर हल्का एउटा छ सेलर मनसाय आयो, फेरि यहाँ पोजिटिभ मनसाय आउन सक्छ, हुन सक्छ। बजारमा एउटा नेगेटिभ रुमर आएको छ, त्यो हिसाबले एक दुई दिनलाई बजारमा अलिकति सानो तनाव दिए पनि बजारमा चाहिने यसले यस्तो तनावमा यस्तोमा चाहिने यो सानो फल भएकोले बजार चाहिने डाइभर्जेन्स छ, बढ्न खोजेकै अवस्था छ। त्यसैले हत्तपत्त आत्तिने चाहिने देखिँदैन। तर हामी के देख्छौँ भन्दाखेरि लगभग यो 3 दिनमा चाहिने अन्य दिनको अपेक्षा लगभग 407 को बजार लगभग हामीले देख्यौँ 529 सम्म गएको अवस्था एनएचपिसीमा हामीले देखेको थियौँ। त्यसैले साथीहरू तपाईँहरूले प्रफिट बुक गर्नेले ठिकै छ, नबुक गर्नेहरूले पनि समय छ, एक दुई दिन हेर्नुहोला। या बजारमा त्यति साह्रो मैले प्रेसर त देख्दिनँ, त्यही पनि यो यसको ट्रेन्ड चाहिने, यसको वास्तविक चाहिने फन्डामेन्टल चाहिने कमजोर भएको हुँदा, फन्डामेन्टल नभएको हुँदा मात्रै त्यो प्रफिट चाहिने उनीहरूले गरेको कन्ट्र्याक्टको कारण हामीले यसलाई सकारात्मक ट्रेन्डमा यो ट्रेड भइरहेको छ। इभन दो रिजल्ट गत वर्षको रिजल्ट राम्रो नभए पनि आगामी वर्ष चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षासहित यो बजार बढेको देखिन्छ। त्यसैले एचडिएलको बारेमा भनिदिनु सर, एचडिएलको बारेमा साथीहरू, एचडिएल त मसँग केही साथीहरू आउनु भएको थियो, उहाँहरूले भन्नुभएको छ कि हामी ट्रेन्ड क्रिएट गर्छौँ, तपाईँले मेरो ट्रेन्ड समात्नुहोस्, मलाई कहाँ छिरे भनेर। मैले उहाँहरूलाई भने तपाईँ छिर्नु भएको बिन्दु हो, यही बिन्दुमा तपाईँ 4629को बिन्दुमा छिर्नुभयो भन्ने हिसाबमा कुरा गरेका थिएँ। फेरि उहाँहरूलाई डर लागेको थियो, तर बजारमा उहाँहरूले रणनीतिकै हिसाबमा जबरजस्त ट्रेन्ड माथि बढाउँदै बजार माथि गएको अवस्था छ। अहिले आएर डराएर झस्केको अवस्था छ, कतै ट्रेन्ड यताबाट बेन्ड हुन्छ कि उहाँहरूले 7000सम्मको बेन्ड गर्छु भन्ने हिसाबमा साथीहरू धेरैजना हुनुहुन्छ, ट्रेडर पनि हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना ट्रेन्ड क्रिएटर पनि मैले देखेँ, कतिजना तपाईँहरूको एउटा रिटेल नजान्ने क्लाइन्ट पनि हुनुहुन्छ, या केही चाहिने जान्ने पनि हुनुहुन्छ। तपाईँहरूलाई जे जस्तो हिसाबमा सहयोग चाहिन्छ हामीले सहयोग दिन्छौँ। तपाईँले पोर्टफोलियो बनाउनु पर्यो, हामी कहाँ आउन सक्नुहुन्छ, डिम्याट खाता खोल्नु पर्यो, सबैको लागि फरक फरक डिम्याट छ। स्टुडेन्टको लागि स्टुडेन्ट डिम्याट छ, ट्रेडर्सको लागि हामीले प्रोफेसनलको लागि प्रोफेसनल डिम्याट छ, र हामी हरेकलाई तपाईँको त्यो डिम्याट र तपाईँको ट्रेडिङ एकाउन्ट्स एक्टिभेट गरेर दिन्छौँ। त्यसैले तपाईँहरूले सर्भिस लेभलमा हामीले इन्भेस्टमेन्ट काम मात्रै गर्ने भएको हुँदा सर्भिस लेभल राम्रो हुन्छ होला। त्यसैले तपाईँहरूलाई पनि यदि डिम्याट खाता खोल्नु पर्यो, परिवारको डिम्याट खाता खोल्नु पर्यो, सुझाव सल्लाह दिनु पर्यो भने हामीले गरिरहेको हुन्छौँ। त्यसैले सकभर हाम्रो डिम्याट नहुँदाखेरि हामीले अन्य सेवाहरू चाहिँ दिँदैनौँ। हाम्रो डिम्याट, हाम्रो पिएमएस सर्भिस चाहिँ हुन जरुरी छ। त्यसैले साथीहरू पिएमएस सेवा लिनु पर्यो भने तपाईँहरू हामी कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, खाता खोल्न सक्नुहुन्छ। साथीहरू यसरी हामीले तपाईँलाई थाहा छँदैछ एचडिएलको बारेमा यो मासतिर गएको अवस्था देखिन्छ र बजार अलिकति झस्केको अवस्था देखिन्छ, डाइभर्जेन्स धेरै छ, बजार अझै बढ्ने अपेक्षा गर्न सकिन्छ, तर बजार तल अलिकति भइसकेकोले बायरहरू तल गएकोले एडिएक्स लाइन लत्रिनको अलिकति गरेको भएको अवस्था छ। त्यसैले केही दिनलाई बजार तलतिर गए पनि बजार चाहिने मासतिरै अपवार्डै बुलिसमै देखिन्छ। त्यसपछि अब हामी एचआइडिसिएल पछि हामीले देख्यौँ बिओकेएल एसबिएल के हुन्छ भन्नुभएको छ साथीहरूले। बिओकेएलको बारेमा, ब्याङ्कको बारेमा साथीहरू बेला आउँदैछ, बजार तल झरेको छ, बिल्कुल तल झरेको छ। ब्याङ्क तपाईँले निरन्तर आज लगभग 10-15 दिनदेखि बजार तल झरेको छ। त्यसैले यसमा हाम्रो कुनै पनि निर्णय हुँदैन। यो बेला भनेको एकुमुलेसन फेजमा गइरहेको अवस्था छ, अर्थात् बायरहरूले किनिरहेको अवस्था देखिन्छ, तर यो बजारमा ठुला बायरहरूले किनिरहेको अवस्था देखिन्छ। अहिले बजारमा चेन्जेस चाहिने तुरुन्तै आउन सक्ने अवस्था देखिँदैन। बिओकेएलको बारेमा, त्यसपछि अप्परको बारेमा के हुन्छ। अप्पर साथीहरू, अप्परको बारेमा सोध्नु भएको छ, अप्पर बढ्ला कि घट्ला भनेर। अप्पर बढ्ला कि घट्ला तपाईहरुले देख्नुहुन्छ। अप्परमा चाहिने भर्खर 20 दिनको लाइनले अप्परले 20 दिनको लाइनले काटेको छ 50 दिनको लाइनलाई, अर्थात् बजार तल थियो र बजार माथितिर जान अवस्था आएको थियो। फेरि बजार आएर यो ब्यान्डमा हुन अवस्था छुनलाई बायर मेन्टालिटी तलतिर छ, बजार घट्ने क्रममा छ। त्यसैले अहिले बजारमा साथीहरू 774 को बिन्दुमा आइसकेपछि, 774 को बजारमा आइसकेपछि सपोर्ट छोएपछि बजारले रिकभर गर्ला, त्योभन्दा पहिले त म देख्दिनँ। त्यसैले 774 सम्मको बिन्दुलाई पर्खिनु, 764 सम्म आउला बढीमा, र यदि त्योभन्दा तल गयो भने तपाईँले निस्कनु पर्ने अवस्था हुन्छ, बजार बेरिस ट्रेन्डमा जाला। तर त्योभन्दा माथितिर रिकभर गएर कन्फर्मेसन कल आयो भने तपाईँले किन्न सक्नुहुन्छ। त्यस्तै अब एचआइडिसिएलको कुरा छ साथीहरू, एचआइडिसिएलको कुरा छ। धेरै साथीहरूले एचआइडिसिएललाई चाहिने आकर्षक रूपमा लिनुभयो र बजारमा लामो हिसाबमा यत्रो डाइभर्जेन्स हुँदाहुँदै यो यसमा देखिन्छ यतिको बजार बढाउन खोज्दा खोज्दै वात्त तल बजार बेचेर निस्केका अवस्थाहरू पनि देखिन्छ। प्रफिट बुक लामै र धेरैले प्रफिट बुक भएको छ। एक दिनमै लगभग 20% को हाराहारी बजारमा चाहिने प्रफिट बुक गर्नेहरू धेरै देखिएका छन्। त्यसैले यहाँबाट 1 2 3 4 5 7 दिन बजार बढेर लामो हिसाबमा यसले झट्का दिएको अवस्था देखिन्छ साथीहरू। यो ग्याप अप तर के छ भन्दाखेरि बजारमा भोल्युम राम्रो देखिएको थियो 4-5 दिन र यहाँ बसिरहेको थियो। बायरहरू त छन्, बायरहरू अझै पनि छन्, तर यो बजारमा केही दिनलाई सायद साइडवेजमा तल गएर बजारले पुनः फेरि चाहिने माथितिर जान सक्छ, किनभने डाइभर्जेन्स बढी छ। 9 दिनको र 20 दिनको फरक छ, 50 दिन पनि फरक छ, अपवार्ड छ। अलिकति 20 दिन चाहिने 50 दिनतिर ढल्केकोले बजारमा अलिकति समयभन्दा पहिले सूचनाको कारण हुनसक्छ, केही इन्फर्मेसनको कारण हुन्छ, केही न्युजको कारण पनि हुनसक्छ, यो कुरा हल्लाको कारण पनि हुनसक्छ। बजारमा चाहिँ यसको बारेमा यो तलतिर अचानक आएको घटना हुनसक्छ या ठुलो इन्भेस्टरले प्रफिट झ्याप्पै बुक गर्न लगाएर काम पनि गर्न सकेको अवस्था हुनसक्छ। तर अचानक सेलर प्रेसर बढी आएको अवस्था एचआइडिसिएलमा हामीले देख्छौँ। त्यसैले एचआइडिसिएलको बारेमा सेल भयो भने बजार घट्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। यति लामो सेलर आएपछि बजार अलिकति तलतिर जाला 2-4 दिन। त्यसैले यसको बारेमा हामी सकारात्मक अहिले चाहिने देख्दैनौँ, ट्रेन्ड भाँचिएको अवस्था देखिन्छ। अब एचआइडिसिएल पछि हामीले सर एसएचपिसी, सर साथीहरू सबैको अक्सर मलाई कम तपाईहरुलाई सबैलाई सम्बोधन गर्न नसकौँला, तपाईहरु इमेलमा जोडिनु होला, वाट्सएपमा पनि जोडिनु होला। एसएचपिसी म 4-5वटा कम्पनी अझै भन्छु। ग्लोबल I र केएसबिबिएलको कुरा गर्नुभएको छ, ग्लोबल आइएमईको के हुन्छ भनेर साथीहरू जुन आफ्नो स्टक छ त्यो हेर्नुहोला, त्यसपछि अरूलाई फरवर्ड गर्नुहोला। अब मैले त साथीहरूको मेसेज जुन हिसाबमा छ त्यसो ग्लोबल आइएमईमा साथीहरू बजार चाहिने जिगज्याग ट्रेन्डमा जानेवाला अवस्था छ, त्यति सन्तोषजनक देखिँदैन ग्लोबल आइएमई अहिलेको लागि। बजार तलैतिर जाला केही दिन, तर बजार एभरेज लाइनमै जान्छ होला। बजार पर्खिरहेको अवस्था छ, बजार घटाउने प्रयास भइरहेको अवस्था देखिन्छ। त्यसैले तपाईँले आफ्नो हिसाब सोचेर कहिले लगानी गर्ने भन्ने कुरा सोच्नुहोला। कुनै माथि पनि छैन, बजार जिगज्यागमा तलतिर जान, औसतभन्दा तल जान खोजिरहेको अवस्था देखिन्छ। त्यस्तै केएसबिबिएलको बारेमा सो भनिदिनु सर भन्ने पनि प्रश्न आयो। केएसबिबिएलको बारेमा पनि म साथीहरू केएसबिबिएलमा धेरै नाफा बनाउनु भएको होला सायद, यसमा हल्का छ, यसमा केही छैन त्यस्तो तनाव। केएसबिबिएल अझै अलिकति हल्का हामी देख्छौँ कि बायर र सेलर उस्तै उस्तै प्यालमा छन् र अझै पनि मेन्टालिटी माथि छ, हल्का बेन्ड भएको अवस्था बायर चाहिने अलिकति तल खस्किन खोज्यो, बिहिबारको दिन मात्रै खस्किन खोजेको देखिन्छ, माथि नै जान खोजेको अवस्था देखिन्छ। अहिले बजारमा यो चाहिने अलिकति केही दिन माथि गएर ट्युब अलि लामो जानुपर्ने हो साथीहरू। त्यसैले हामीले यति कुरा बुझ्यौँ। भोल्युम राम्रो भोल्युम आएको 4-5 दिन भोल्युम राम्रो छ, एक दिन मात्रै छ, त्यसैले नकारात्मक भइहाल्नुपर्ने अवस्था छैन। सेलर छ, एक दिनलाई अझै करेक्सन आइ त सोमबारको लागि लिन पनि सक्छ, तर मलाई लाग्दैन, किनभने केएसबिबिएल यो ब्याङ्कमा चाहिने राम्रो लगानी राम्रो भोल्युम भएकोले हतपत प्रफिट बुक पनि धेरै नभइसकेकोले 808 र 41, 30-40 रुपियाँको फरकमा भएको छ। त्यसैले त्यति साह्रो आत्तिहाल्नुपर्ने बेला केएसबिसिएलमा देखिँदैन। एमबिएल के हुन्छ भनेर साथीहरू, एमबिएल केही दिनदेखि एमबिएलमा धेरै दिनदेखि स्ट्याग्नेन्ट थियो, बजार बढिरहेको अवस्था थिएन एमबिएलमा, तर बजारले औसत लाइन छोएको अवस्था छ, तल आएको छ, कन्फर्मेसन कल दिएको छैन, बायर मेन्टालिटी तल छ, कर बनेर तलतिर झर्न खोजेको अवस्था छ। त्यसैले यो पनि बजार झार्न लागेको अवस्था भानुहुन्छ। बजार चाहिँ नि बढेको अवस्था फेरि तल आएर फेरि माथिबाट तल गएको छ। त्यसैले मुभिङ एभरेजमा चाहिँ 9 दिन 10 दिनको मुभिङ एभरेजले 20 दिनलाई छोएको छ, त्यसैले बजार तलतिर छ। योभन्दा तल गयो भने बजारमा बेच्नुपर्ने अवस्था हुनसक्छ र बजार ट्रेन्डभन्दा तल बेन्ड हुन्छ। त्यस्तै नबिलको बारेमा भन्नुभएको छ, एन्सर नबिलमा नाफा मुना मन कमाएको छु, यसको के हुन्छ भन्ने हिसाबमा साथीले प्रश्न गर्नुभएको छ। नबिलको बारेमा भन्दा नबिलको अहिले चाहिने सामान्य स्थितिमा ट्रेन्ड रहला, बजारमा बायरहरू अलिकति तल छ, केही दिनलाई तल हुन्छ होला, लगभग 4-5 दिनलाई 4-5 दिनको लागि नबिल तलतिर गएर फेरि बजारले सकारात्मक ट्रेन्ड बनाउने अपेक्षा पनि गर्न सकिन्छ, किनभने यसको रिपिटेड ट्रेन्ड त्यस्तै भइरहेको छ नबिलको। तर नबिल राम्रो स्टक्स हो, नबिलमा पोजिटिभै होला भन्ने अपेक्षा गर्न सकिन्छ, तर 4-5 दिन तपाईँले धैर्य राख्नुपर्ने हुन्छ। एनआइसी एसियाको बारेमा सर एनआइसी एसियामा पनि हेरिदिनुहोस् भन्ने हिसाबमा मेसेज आएको छ। एनआइसी एसिया साथीहरू, एनआइसी एसियाले बोलिन्जर ब्यान्डको तल्लो ब्यान्ड छोइसकेको अवस्था छ, बजार रिकभर गर्न खोजेको अवस्था छ, एकुमुलेसन भइसकेको छ। बजार यदि योभन्दा तल गयो भने झर्ला, तर बजारमा अलिकति के छ भने लामो ट्युब पछि माथि बढेको थियो, औसत लाइन झरेर अलि तल छ, हाई प्राइस अति माथि गएर प्राइस अझै तल जान्छ कि भन्ने हिसाबमा थियो। 983, 998 देखि 975, 960 सम्मको कारोबार भएर बाई फेरि भएको अवस्था देखिन्छ। त्यसैले बायर चाहिने सेलरभन्दा मुनितिर गएको छ, रिकभर गर्ने फेजमा छ, यहाँबाट बजार उठ्न पनि सक्छ। त्यसैले तपाईँ यो तल्लो घट्ने बिन्दुभन्दा तल्लो पुगिसकेकोले बजारमा त्यति चाहिने हुन त नकारात्मक बिन्दुमा छ, त्यसैले किनिहाल्ने वातावरण छैन। भएका साथीहरूको ट्रेन्ड चाहिने अहिले सेल गर्ने पनि अवस्था देखिँदैन। त्यस्तै छ। त्यसैले एनआइसी पनि भइसकेपछि एनआइसिएलको के हुन्छ? एनआइसिएलको बारेमा साथीहरू यसले कन्फर्मेसन कल दिन लागेको जस्तो छ। यो राम्रो स्टक देखिन्छ, ठाडो देखिन्छ, त्यसैले बजारमा मासतिर जान सक्ने अवस्था देख्छौँ। एनआइसिएलमा पोजिटिभ हुन सकिन्छ, किनभने तल्लो ट्रेन्ड सकेर मासतिर ट्रेन्ड सुरु हुन अवस्था छ। सबै चिज बायरहरूको मेन्टालिटी पोजिटिभ देखियो, त्यसैले एनआइसिएल सकारात्मक देख्छु। त्यस्तै पिएस साथीहरू पिएलआइसीको बारेमा सोध्नु भएको छ। प्रिमियर लाइफ भनेको प्राइमर साथीहरू कन्फर्मेसन कल मैले पाइसकेको छु। बजार बढ्ने अवस्था देखिन्छ, बायर प्रेसर बढी देखिन्छ, ठाडोमा गएको छ, त्यसैले पिआइसी सकारात्मक देखियो। तपाईहरुले यसलाई आफ्नो हिसाबमा पोर्टफोलियोमा छ छैन तपाईहरु विचार गर्नुहोला। पोइन्ट चाहिने ठिक ठाउँ छ, छिर्ने नै बिन्दु भएको हुँदा बजारको ट्रेन्ड के होला, तर अहिलेसम्म चाहिने ग्रोइङ फेज आइसकेको छैन। त्यही पनि एउटा औसत लाइनभन्दा मासतिर बजार जान खोजेको अवस्था देखेकोले पिआइसीमा भोल्युम आएको छ। त्यसरी हामीले हेऱ्यौँ साथीहरू। अब त्यस्तै पिआइसी पछि हामीले एसआइसीको बारेमा पनि सोध्नु भएको छ साथीले, सर एसआइसी के हुन्छ भनिदिनुहोस् भनेर। एसआइसीको बारेमा सगरमाथा इन्सुरेन्सको बारेमा सोद्धाखेरि साथीहरू सगरमाथा इन्सुरेन्स पनि भोल्युम आउन खोजेको छ, औसत लाइन क्रस गर्नु छ, बायरले माथि गएको छ। एक दिन आइतबार 45 मिनटको ट्रेड हेरेर तपाईँले पोजिसन लिन सक्नुहुन्छ। युएलआईको युनियन लाइफ इन्सुरेन्सको बारेमा साथीहरू यो युएलआई भनेको भर्खर आइपिओ आएको हो, त्यसैले यसको ट्रेन्डको बारेमा भन्न सक्दा सेयर पनि पाउनुहुन्छ हुन्न होला, अहिले सर्किट लागिरहेको अवस्था छ, त्यसैले यसको बारेमा तपाईँले हेर्नुहोला। एसटिसीको बारेमा एसटिसी साल्ट ट्रेडिङ के हुन्छ भन्ने प्रश्न आएको छ साथीहरू। साल्ट ट्रेडिङमा चाहिने अलिकति सुधार हुन खोजेको छ, तर बोलिन्जर ब्यान्डको तल्लो ब्यान्डमा छ, बजार तल कटेको छ, बजार त्यति सकारात्मक र ठिक समय चाहिने पैसा हाल्ने ठिक समय चाहिने मलाई लागेन। त्यसपछि साथीहरूले मलाई एनआरआइसी र केएसबिबिएल भन्नु भने केएसबिबिएल मैले भनिसकेँ। एनआरआइसीको बारेमा साथीहरू, एनआरआइसीको बारेमा नेपाली इन्सुरेन्स पनि मैले भनिदिँदैछु, भिडियो लामो भयो होला। एनआरआइसी ठिक समय छैन, बजारमा एभरेज लाइनभन्दा मुनतिर छ, बायरको प्रेसर तल छ, कर्भ तलै छ, त्यसैले केही दिन पर्खनु पर्ने अवस्था देख्छु। त्यस्तै एसएचपिसीको बारेमा हेर्दा एसएचपिसी साथीहरू कर्वमा भएर तल आएको छ, केही समय लाग्छ, भोल्युम छँदैछ, बायरहरू तलै छन्, तर अहिले केही दिन केही पनि हुनेवाला देखिँदैन। बस त्यति न सकारात्मक न नकारात्मक दुइटै हिसाबमा केही त्यस्तो किसिमको बढ्ने या तपाईँको घट्ने हिसाबमा देखिँदैन। यो बजार चाहिँ नि तलैतिर 2-4 दिन गएर करेक्सन भएर बजार ट्रेन्ड सुरु हुन्छ, अहिले ट्रेन्ड देखिँदैन।
एनआइसिएल पनि मैले भने, अप्पर पनि भने। ग्लोबल आइएमई साथीहरूले जिएमएफआइएलको बारेमा भनिदिनु भनेर फेरि मेसेज गर्नुभएको छ, त्यो पनि सम्बोधन गरिसकेँ। बिओकेएलको बारेमा भइसक्यो। एसबिएलको बारेमा एसबिएल ब्याङ्क हेरिदिनु सर भन्नुभएको छ। एसबिएलको सायद साथीहरू यसलाई हामीले अन्तिममा गरौँ। एउटा ग्रिन डेभलपमेन्ट ब्याङ्क्सको बारेमा पनि हामी हेरौँ। साथीले मेसेज गर्नुभएको छ, बायर्सको उच्च हुन खोजेको छ। अहिले चाहिने एसबिएलको बेला भइसकेको छैन, बजारको ट्रेन्ड तल गएको छ, बजार चाहिने औसत लाइनभन्दा मुनि छ, समय भएको देखिँदैन। ग्रिन जिडिबिएल, यो जिडिबिएल साथीहरू गण्डकी विकास ब्याङ्कको बारेमा र ग्रिन लाइफ हाइड्रोको बारेमा पनि म तपाईँहरूलाई साथीहरूलाई भन्छु दुई तिनवटा कुरा। मलाई केही साथीहरूले ग्रिन डेभलपमेन्ट ब्याङ्क्स बजार तलतिर गएको अवस्था देखिन्छ, ब्यान्डमा छोएको अवस्था देखिन्छ, बजार नघट्न दिने भन्ने मनसायका मानिस पनि छन्, तर बजार घटिसकेको अवस्था छ। यसले औसत लाइन 10 छोइसकेको छ, बजार तलतिर औसत लाइनतिर जाने चाहिने तय गरी निर्धारण गरिसकेको छ। त्यसैले यसमा माथि जाने धेरै बढ्ने अब हामीले अपेक्षा गर्न सक्दैनौँ। त्यसैले त्यही पनि साथीहरू एक दुई दिनलाई बढ्यो भने पनि तपाईँहरूले राम्रो समयमा प्रफिट बुक गर्नु भएकै होला, तपाईँहरू प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। र अहिले बजार हतपत तल झरिहाल्ने पनि देख्दैनौँ, तर तपाईँले आफ्नो पोर्टफोलियो कतिमा किन्नुभएको, के बेच्ने, कुन रणनीतिको साथ लिनुभएको तपाईँले विचार पुऱ्याएर आफै निर्णय गर्नुहोला। जिएलएचको बारेमा भनिदिनु सर भनेर, जिएलएच के होला भनेर साथी, जिएलएच ग्रिन लाइफ हाइड्रो यसमा पनि बजारमा त्यस्तै अवस्था देखिन्छ। जिएलएच र चाहिने ग्रिन डेभलपमेन्ट्समा के हो, त्यस्तै समृद्धि फाइनेन्सको एसएफसिएल पनि सोध्नुभएको साथीको लागि समृद्धि फाइनेन्स पनि सोध्नु भएको छ। समृद्धि फाइनेन्समा बढ्छ घट्छको बिचमा ग्राफमा ठाडो अवस्थामा गइरहेको छ साथीहरू। त्यसैले यस्तो चिजहरूमा तपाईँले लगानी गर्नुभन्दा पहिले राम्ररी यसको फन्डामेन्टल पनि हेर्नुहोला। त्यसैले यी चिजहरू सबै बुझेर तपाईँले गर्नुपर्ने फन्डामेन्टल एनालाइसिस, तपाईँले गर्नुपर्ने ट्रेन्डको बारेमा बुझ्नुपर्ने इन्डिकेटर्सहरू। साथीहरू कुनै पनि समस्या भयो भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। यति भन्दै तपाईँहरूले भिडियोमा सकभर धेरैजनाको आज सम्बोधन मैले गर्न सकेँ। साथीहरू नसकेका साथीहरूलाई मलाई मेसेजमा मेलमा गर्नुहोला भन्दै आजलाई म यहीँ बिदा चाहन्छु। धन्यवाद। आगामी फेरि हप्ता भेट हुन्छ। नमस्कार।